दर्शकवृन्द नमस्कार। देशमा अन्याय, अत्याचार, बलात्कार, भ्रष्टाचार जस्ता विभिन्न समस्याहरू दिन दुगुना रात चौगुना बढेको बढै छ। हो, यस्ता समस्याको निर्मूल पार्नुपर्छ, अन्त्य गर्नुपर्छ भन्दै वैदिक सनातन राष्ट्र नेपाल बचाउ अभियान भनेर बिरेन्द्र सेन दाजुले यो अभियान सुचारू गर्नुभएको छ। वैदिक सनातन राष्ट्र बचाउ अभियानको संयोजक पनि हुनुहुन्छ उहाँ। उहाँलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्छौँ। नमस्कार।
नमस्ते नमस्ते।
तपाईँको यो अभियान एकदमै हामीले बाहिरी रूपमा बुझ्दा चासो लाग्दछ, अलिकता दर्शकहरूलाई बताइदिनु। खास यो वैदिक सनातन राष्ट्र बचाउ अभियान भनेको छ होइन,
अब यो वैदिक सनातन राष्ट्र नेपाल बचाउ अभियानले मुख्य गरी तीनवटा कुरालाई आधार बनाएको छ है। पहिलो डेथ पेनाल्टी भन्छ, मृत्युदण्ड।
डेथ पेनाल्टी,
हजुर हजुर। अब यो मृत्युदण्ड नै किन भन्ने विषयमा अब हामीले देखिरहेका छौँ होइन। तपाईँ थाहा छ यो अहिले भनौँ अब वडा सदस्यदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म नियोजित रूपमा नीतिगत रूपमा जुन भ्रष्टाचार भइरहेको छ, जुन चाहिँ गतिविधिहरू तपाईँले देखिरहनु भएको छ, जुन अवस्था देशको भनौँ, क्षेत्रको भनौँ अथवा समाजको भनौँ अथवा सबैतिर चारैतिर यो व्याप्त भयो। अब यो अहिले सामाजिक रूपमा हेरौँ, अब कतिपय कुराहरू तपाईँ हाम्रो घर परिवारमा पनि यो अहिलेको संस्कार संस्कृति जुन चलिरहेको छ, जुन बानी चाहिँ हाम्रा बालबालिकाहरूमा परिरहेको छ, जुन चाहिँ समाजमा त्यसको असर परिरहेको छ, त्यसले गर्दा कसैले कसैलाई पनि टेर्ने स्थिति छैन। कसैले कसैलाई पनि एउटा आदर सत्कार सम्मान भन्ने कुरा केही पनि रहेन भनौँ न। यो सबै कुराहरूलाई चाहिँ तलदेखि लिएर माथिसम्म राजनीतिक रूपमा भनौँ, सामाजिक रूपमा भनौँ, यी कुराहरूलाई सही ठाउँमा ल्याउनको लागि अब अहिलेको यो शासन व्यवस्था जो चलिरहेको छ, कानुनी व्यवस्था जुन चलिरहेको छ, त्यसले त हुन सकेन। अब यो सबै कुरालाई ठाउँमा ल्याउनको लागि एउटा बलियो संवैधानिक अथवा कानुनी आधार चाहियो। त्यो भावनाले डेथ पेनाल्टी अर्थात् मृत्युदण्ड। अब त्यो फाँसीको
फाँसीको सम्भावना छ, फाँसीको सम्भावना छ नेपालमा सर।
सम्भावना हुन्छ। सम्भावना राजनीतिक रूपमा यदि जनताले चाह्यो भने, तपाईँ हामीले चाह्यौँ भने अथवा चाहिँ सबैतिरबाट चारैतिरबाट चाहिँ अब एउटा कानुनी राज्यको अवधारणालाई स्थापित गर्नको लागि, समाजमा न्याय स्थापित गर्नको लागि, जनतामा एउटा यो अवस्थामा हामीहरू यो कानुन भयो भने हामी पनि सुरक्षित छौँ भन्ने कुरा, त्यो किसिमको फिलिङ अथवा अनुभव अथवा भाइब भनौँ त्यो मान्छेमा भयो भने मान्छे त्यो एउटा ठाउँमा लग्छ नि त, समाज एउटा दिशामा जाने बाटोमा त बन्छ नि त। त्यो नहुँदा त तपाईँहरू देखिरहनु भएको छ, अब वडा सदस्यदेखि लिएर गाउँको एउटा वडा सदस्यदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म जे पनि गर्नको लागि कुनै पनि राजनीतिक दल वा सङ्गठन पछाडि परेको छैन। त्यो त तपाईँलाई थाहा छ नि त यो कुरा।
डेन्जर उद्देश्य राख्नु भएछ, डेन्जर के भन्छ अब यसलाई होइन? तपाईँहरूको के यो अभियानको एउटा
यो त्यस्तो डेन्जर पनि होइन, कसरी भने अहिलेसम्म हामी कहाँ नभए हुनाले हामीलाई लागेको डेन्जर हो, खतरा हो होइन।
महाडेन्जर भयो अनि
तर अब के छ भने अब छिमेकी मुलुकहरूमा तपाईँहरूलाई थाहा छ।
यो त विधान तुरुन्तै आजै चेन्ज गर्नुहोस्, हामी त मान्न तयार छैन।
अनि
भोलि हामी मर्नु, बल्ल बल्ल पाएको जवानी आमा अकालमा मर्न परेन, मृत्युदण्डको सजाय भनेपछि त नेपालमा मेरो त साथ त गयो लौ न। यो त चेन्ज गर्नु पर्ला जस्तो लाग्यो।
यस्तो हो, अब यस्तो हो, जस्तो यो कुरा के भयो भने गलत कुरा गर्नको लागि तपाईँ पनि डराउनु पर्यो। यदि त्यो कुरामा अब त्यो विधिमा अथवा त्यो विधानमा यदि त्यो मुद्दामा यदि त्यो गलत कुराहरू, गलत आनी बानी अथवा त्यो कुनै पनि भ्रष्टाचार भनौँ अथवा चाहिँ बलात्कार भनौँ, अब यी कुराहरूमा यदि म पनि पर्छु भने म पनि तयार हुनुपर्छ। यदि म आफू त्यसको लागि तयार भएन भने अरूलाई कसरी भन्ने? अब यो रिस्क होइन, यो समाजलाई, देशलाई अबको परिस्थितिको ठाउँमा ल्याउनको लागि यदि सबैको लागि सही हुन्छ भने तपाईँ पनि त तयार हुनुपर्यो। यदि तपाईँ मर्नुभयो मान्नुहोस् एकछिनको लागि होइन, तपाईँ मर्नुभयो, अब तपाईँको कतैबाट पनि न्यायको आधार भएन, कतै पनि न्याय पाउनु भएन भने जाने कहाँ? तपाईँ त त्यति कुकुर बिरालो मर्दै मर्नुभयो। अब यो भयो भने के हुन्छ भने कमसेकम तपाईँलाई मार्ने अथवा तपाईँलाई हत्या गर्ने हत्यारा जो छ होइन, जसले हत्या गर्यो, जो अपराधी छ, त्यसले त एउटा चाहिँ कानुन रूपमा दण्ड सजाय पाउँछ नि त। त्यो कानुन भयो भने त तपाईँको पनि ग्यारेन्टी भयो, मेरो पनि ग्यारेन्टी भयो।
ए
अहिले त छैन छ र।
त्यसो भए यसमा हत्यारा पर्ने भए, बलात्कारी पर्ने भए, भ्रष्टाचारी नि पर्लान्, भ्रष्टाचारी अलि नपर्लान् कि के छ?
भ्रष्टाचारी सबभन्दा एक नम्बरमा। भ्रष्टाचारलाई निर्मूल पार्नकै लागि, भ्रष्टाचारलाई अन्त्य गर्नकै लागि वास्तवमा यो मृत्युदण्डको कानुन चाहियो। देशद्रोही एक, दोस्रो नम्बर भ्रष्टाचार, जसले देशद्रोह भएको प्रमाणित हुन्छ, जसले के अरे भ्रष्टाचार गरेको प्रमाणित हुन्छ, यदि त्यो प्रमाणित भइसकेपछि अथवा आफ्नो विधि विधान होला, त्यो पनि एउटा नीति नियम होला, त्यो पनि एउटा कुन कुन क्षेत्रमा कसरी भन्ने कुरा चाहिँ निश्चित होला। त्यो भइसकेपछि त्यो विधि र दायराभित्र परिसकेपछि यदि तपाईँले चाहिँ देशद्रोह गर्नुभएको छ, यदि तपाईँले विद्रोह गर्नुभएको छ, के अरे भ्रष्टाचार गर्नुभएको छ भने त्यो प्रमाणित भयो भने त्यो सजाको लागि तपाईँ तयार भएर बस्नु पर्यो र म पनि त्यसको लागि तयार भएर बस्नु पर्यो। यदि त्यो भएन भने मलाई लाग्छ अबको परिस्थितिमा यो देश, समाज र राजनीतिक जुन गतिविधि चलिरहेको छ यो चाहिँ ठाउँमा आउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यसो भए तपाईँहरूले यो उद्देश्य चालेको अनुसार त भोलिको दिनमा तपाईँहरू अगाडि निरन्तर रूपमा यो माग गर्दै नेपाली जनतालाई जनचेतना दिँदै अगाडि बढ्नुभयो भने त देशमा भ्रष्टाचारी, बलात्कारी भनौँ अथवा यस्ता यस्ता विभिन्न जघन्य अपराध गर्नेहरू अपराधीहरू त थरर कामछन् होला है। अनि यो अपराध हट्छ पनि होला सायद।
काम्नु पर्यो, अब काम्नु पर्यो, किन भन्दा तिनीहरूलाई अब यो छ, यस्तो किसिमको सजाय छ, यदि मैले यो अपराध गरेँ भने यो चाहिँ के अरे यो देशद्रोहको सवालमा भनौँ, भ्रष्टाचारको सवालमा भनौँ अथवा चाहिँ बलात्कारको सवालमा भनौँ, यदि त्यो स्थिति आयो र भोलि गएर यो कानुन बन्यो भने भोलि गएर मलाई यो स्थितिमा पुग्नुपर्छ, मसम्म यो मृत्युदण्डको सजायको भागीदार बन्नुपर्छ भन्ने यदि त्यो मनमा डर रहिराख्यो भने तपाईँले पनि अहिलेसम्म कसरी चलिरहनु भएको छ? तपाईँ अब स्वतन्त्रताको पनि एउटा सीमा हुन्छ होइन?
होइन, तपाईँले भने म भ्रष्टाचार गर्नै डराउँछु, म बलात्कार गर्नै डराउँछु, म अरूलाई कुटपिट गर्नै डराउँछु, माया ममता गर्न थाल्छु, मान्छेलाई छुन पनि डर लाग्छ मलाई, ल के होला कि ओहो मलाई त मृत्युदण्ड हुन्छ।
यो तपाईँ बिल्कुल बिल्कुल
लगभग लगभग 80-90% त समस्या समाधान हुन्छ। त्यसपछि तालपरे मृत्यु भनेको आत्मघाती मात्र हुन्छ, म पनि मर्छु अरूलाई पनि मार्छु भन्ने चाहिँ समस्या निम्तिन नि सक्छ, नत्र अरू चाहिँ समस्या पुरै निर्मूल होला जस्तो मलाई लाग्छ है।
त्यो हो, त्यो त्यसको लागि नै हो यो डेथ पेनाल्टी भनेको, मृत्युदण्ड भनेको। जस्तै कि मान्छेले आफूले जे चाह्यो त्यही गरिरहेको छ, त्यो आफूले आफैलाई नियन्त्रण गरोस्, कन्ट्रोल गरोस् र समाजमा शान्ति कायम होस्, कोही पनि अन्यायमा नपरोस्, चाहे जातको नाममा होस्, चाहे धर्मको नाममा होस् अथवा कुनै पनि सम्प्रदायको नाममा होस्, अथवा यी जति पनि चाहिँ हाम्रा चाहिँ सामूहिक कुराहरू छन्, कुनै पनि गतिविधिका नाममा, कुनै पनि अवस्थामा यदि कोही पनि अन्यायमा पर्यो, अत्याचारमा पर्यो अथवा त्यसको चाहिँ हत्या भयो अथवा चाहिँ देशद्रोह भयो, यदि भ्रष्टाचार गरेको प्रमाणित भयो भने, यदि यो कानुनी मान्यता, यो संवैधानिक व्यवस्था यदि कायम भयो भने जनताले त्यो बुझ्छ, जनतामा त्यो चेतनाको जागरण हुन्छ। जब त्यो जागरण हुन्छ त्यसमा डर हुन्छ, किन भन्दा आफूलाई ठाउँमा राख्नको लागि, आफू ठाउँमा बस्नको लागि र अरूलाई पनि ठाउँमा राख्नको लागि र अरूलाई पनि ठाउँमा राख्नको लागि यो विधिले ठाउँमा ल्याउँछ र तपाईँलाई पनि ल्याउँछ र मलाई पनि ल्याउँछ भन्ने।
तपाईँको जन्म भयो
मेरो
अर्घाखाँची, काठमाडौँ आउनुभएको कति सालमा?
म भयो 52 साल
अर्घाखाँचीमा जन्मिएर उतै पढ्नुभयो होला है, उच्च शिक्षा उतै लिनुभयो कि काठमाडौँ आउनुभयो कि?
म अर्घाखाँची पढेँ, अर्घाखाँचीमा जन्म भयो,
हजुर,
10सम्मको पढाइ लेखाइ मेरो अर्घाखाँचीमै भयो।
अर्घाखाँची नै भयो।
त्यसपछि यहीँ काठमाडौँ मैले त्यही पढ्ने पढाउने सिलसिलामा म त्यही नै रहेँ। बाबु हजुर हजुर अब म पढ्ने पढाउने दुवै चाहिँ अब एसएलसी दिइसकेपछि मैले त्यो गर्दै आएँ।
एउटा पेसामा शिक्षक पनि हुनुहुन्छ हजुर।
फेरि मेरो अर्घाखाँचीदेखि कतै सबै कपिलवस्तु भयो, मेरो सबै कुरा पेसा व्यवसायहरू चाहिँ कपिलवस्तु छ र बसाइ चाहिँ मेरो यता छ। अनि यहाँबाट उता पनि हेर्ने यता पनि हेर्ने गर्छु।
दर्शकवृन्द, देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, जघन्य अपराध जस्तो यो घटेको घटै छ। देशमा कानुन छ, कसैले कार्यान्वयन गरेनन्। यो समस्यालाई अब अन्त्य गर्नुपर्छ, समाधान गर्नुपर्छ, नेपाललाई बचाउनुपर्छ, नेपाली जनताको भविष्य सुनिश्चित गर्नुपर्छ भन्दै अर्घाखाँचीमा जन्मिनुभएका बिरेन्द्र सेन, जसले यो देशमा मृत्युदण्ड फाँसीको सजाय लिएर आउनुपर्छ, तब मात्र यस्ता समस्या अन्त्य हुन्छ भनेर आफ्नो आवाज सहित अभियान चलाइराख्नु भएको छ। तपाईँलाई यो सोच चाहिँ कसरी आयो सर?
यो सोच यो धेरै भएको छैन, अनि यो धेरै भएको छैन।
यो जोस कसरी आयो?
अब 2-3 वर्ष पहिलादेखि नै मेरो दिमागमा यो कुरा चाहिँ आइरहेको थियो। अब यो जो कुरा देखिरहेको छ हामीले, तपाईँ पनि देख्नु भएको छ, म पनि देखिरहेको छु, तपाईँ पनि बुझ्नु भएको छ, म पनि बुझिरहेको छु। तपाईँ यो सबै कुराहरू जसले जे मनलाई त्यही गरिरहेको छ, अब जस्तै अब यसो अब बाहिरतिर पनि तपाईँहरू देखिरहनु भएको छ, खाडीमा देख्नु भएको छ, छिमेकी मुलुकहरूमा देख्नु भएको छ। अनि अब कुनै नौलो पनि हामीले गर्न र भन्न खोजेका पनि होइन, तर यो चाहिँ हामी र हाम्रो जस्तो मुलुकमा आवश्यक छ भन्ने कुरा मलाई लागेको त पहिलादेखि नै हो। तर व्यवस्थित रूपमा र विधिवत रूपमा एउटा साङ्गठनिक रूपमा एउटा बलियो आवाजको रूपमा उठाउनको लागि हामी सङ्गठित हुनुपर्छ। हामी हाम्रो चाहिँ एउटा सङ्गठित एउटा बलियो शक्ति तयार गर्नुपर्छ। तब मात्र नै हामी चाहिँ यो कुरालाई अगाडि बढाउन सक्छौँ भनेर लागेको छ। भर्खर यो वैदिक सनातन राष्ट्र बचाउ अभियान खडा गरिसकेपछि एउटा विधिवत रूपमा यसलाई हामीले अगाडि राख्न थालेका छौँ, गर्न खोजेका छौँ। जसमा मलाई लाग्छ यो अबको परिस्थितिमा यो यसको सम्भावना बढेर जान्छ।
सम्भव होला, जनताले स्वीकार गर्ला
हुन्छ, जनतालाई चाहिएको के हो? न्याय हो।
न्याय।
अहिले तपाईँ पनि देखिरहनु भएको छ, खगेन्द्र सुनार जस्ता चाहिँ हत्याको कुराहरूलाई लिएर एउटा चाहिँ त्यो चाहिँ देख्नुभयो भर्खर मण्डलामा तपाईँहरूले होइन भइरहेको छ।
आन्दोलन हुँदाखेरि फाँसी चाहियो फाँसी चाहियो त भन्छन् फेरि जनताहरूले।
उनीहरूले खोजेको पनि के हो? त्यो हो कि न्याय हो। न्याय गर्ने चाहिँ विधि भनेको तपाईँहरू बुझिरहनु भएको छ। तपाईँ देख्नु भएको छ एउटा जिल्ला अदालतदेखि लिएर सर्वोच्च अदालतसम्म के भइरहेछ, कसरी चलिरहेछ, के तपाईँ सन्तुष्ट हो?
हजुर, छैन
के तपाईँ त्यसलाई ठिक मानिरहनु भएको छ?
छैन,
तपाईँको आत्माले के भन्छ, मनले के भन्छ?
बाध्यताले सहनु पर्यो।
हो, यदि जस्तो तपाईँ हो त्यस्तै म हो। मेरो पनि मन छ, मेरो पनि मुटु छ, मेरो पनि आत्मा छ। ठिकलाई ठिक भन्छु, बेठिकलाई बेठिक भन्छु। बनावटी कुरा गर्न अलि मन लागेन। त्यो भावनाले म यो कुरा प्रष्ट रूपमा मनमा लागेको कुरा भन्न खोजेको हुँ र यसको सम्भावना पनि व्यापक रूपमा बढेर जान्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई एउटा कुरा सोधौँ, भोलि वीरेन्द्र सेनबाट अभियान चलाउँदै जाँदा तपाईँबाट कसैको हत्या भयो अथवा अब भनौँ न अपराध, जघन्य अपराध भयो भने सर्वप्रथम तपाईँको घाँटीमा पासो लाग्यो भने, फाँसी लाग्यो भने, तपाईँलाई मृत्युदण्डको सजाय दिन पर्ने बाध्यता पर्यो भने के गर्नुहुन्छ त्यति बेला?
कोर्स अवश्य अवश्य, किन नहुने, त्यसैको लागि नै म पहिला तयार हो। अब म पहिला तयार हो र मैले तपाईँलाई पनि कन्भिन्स गर्न खोज्दैछु कि तपाईँ तयार हुनुहोस्। अनि यसै क्रममा हामी दुईजनाबाट तिनजना, तिनजनाबाट चारजना हुँदै यो एउटा समूह तयार हुन्छ। जब त्यो समूह तयार हुन्छ त्यसपछि बल्ल यी न्यायका कुराहरू होइन, यी कुराहरू समाजमा व्याप्त हुँदै जान्छन् र यो कुरा ठिकै छ भन्ने कुरा बिस्तारै जनताले पनि अनुभूत गर्दै जान्छन्। र मलाई लाग्छ अहिलेका अधिक अधिक जनताहरूको मनोविज्ञान जो बुझिरहेको जो कुराहरू गरिरहनु भएको छ, मलाई लाग्छ उहाँहरूबाट अब आफ्नै सुरक्षाको लागि पनि, आफ्नै परिवारका सदस्यहरूको सुरक्षाको लागि पनि यो आवश्यक छ भनेर भनिरहनु भएको छ। र यसलाई चाहिँ सरकारले विधिवत रूपमा अगाडि बढाउनको लागि, त्यसलाई दबाब दिनको लागि दबाब समूह जस्तो तपाईँ हामीहरूले पनि तयार पार्छ।
अनि अहिले पनि त जब देशमा कानुन छ, कसैले हत्या गर्यो भने, बलात्कार गर्यो भने, चोर हो, डाँगा गुन्डा गर्दै यताउति गर्यो भने राख्छ त। हत्या गर्नेलाई कति 18-20 वर्ष जेल सजाय छ, जन्म कैद पनि छ। यतिले चित्त बुझेन तपाईँलाई।
त्यो कागजमा भयो, कागजमा भनेर बुझ्नुपर्छ होइन। जस्तो एउटा इङ्ग्लिसमा भन्छ नि, रिच रुल्स the law. म फेरि भन्छु, rich rules the law, law rules the poor.
Rich rules the law.
अब हुने खानेले कानुन चलाउने भयो, कानुनले चाहिँ गरिब चलाउने भयो। हामीले त गरिबको पक्षमा, न्यायको पक्षमा, त्यो अपराधको पक्षमा होइन, गरिबले अथवा चाहिँ सर्वसाधारण जनताले अथवा जोसुकैले पनि, अब त्यो भन्दा बित्तिकै गरिब धनी भन्ने कुरा पनि भएन।
ए
यदि कसैले अपराध गरेको छ भने त्यो चाहिँ सजायको भागीदार बन्नुपर्छ र त्यसको लागि एउटा बलियो कानुन ल्याउनुपर्छ। त्यो नै डेथ पेनाल्टी हो, त्यो नै मृत्युदण्ड हो भनेर हामीले भन्नु
तपाईँको भनाइ अहिले ठुलोलाई चाहिँ सानोलाई ऐन भइराखेको छ भन्ने कुरा हो।
हो। बिल्कुल बिल्कुल बिल्कुल। अब के भइरहेछ भने अब तपाईँ देखिरहनु भएको छ त, मैले भन्दा पनि तपाईँले बुझिरहनु भएको छ। अब के अब मैले अघि नै भनिसकेपछि जिल्ला अदालतदेखि लिएर सर्वोच्च अदालतसम्म अब एउटा पहुँचको आधारमा, एउटा चाहिँ आर्थिक प्रभावको आधारमा अथवा एउटा बलियो चाहिँ दबावको आधारमा यी कुराहरू भइरहेका छन्। तर यी कुनै पनि कुराहरूको प्रभाव न्याय सम्पादनको सिलसिलामा, न्यायलाई चाहिँ सम्पादन गर्ने कुरामा कोही पनि कतै पनि अन्यायमा नपरोस् भन्नका लागि स्वयं तपाईँकै पनि, स्वयं मेरै पनि भोलि यदि कुनै पनि घटना घट्यो र कुनै पनि अपराधीले अपराध घटायो भने तपाईँ हाम्रो त्यो न्याय हो, त्यो न्याय सुरक्षित होस् भन्नका लागि यो कुरा चाहिँ सुरु गरेको हो।
सत्य तथ्य पत्ता लगाउनु पर्यो, सत्य तथ्य पत्ता
र तपाईँले भने जस्तो सत्य त हो, तथ्य त पत्तो त लाउनुपर्छ।
लगाउनु पर्यो।
विदाउट इन्भेस्टिगेसन भन्नु, बिना कुनै सोधखोज, अनुसन्धान अथवा कुनै पनि निर्णयमा पुग्नुभन्दा पहिला त्यस्ता आवश्यक प्रक्रियाहरू विज्ञहरू बस्नुहोला, छलफल गर्नुहोला अथवा कुन कुरा ठिक बेठिक कतिसम्म हो।
कोही त फस्न भएन, कोहीलाई फसाउन सक्छन् सोझो सादालाई पनि।
बिल्कुल बिल्कुल। किनभने निर्दोष व्यक्ति चाहिँ त्यो फस्नु भएन, त्यसले चाहिँ त्यो सजायमा चाहिँ पर्नु भएन, 100% प्रुफ भेटिनु पऱ्यो।
100% प्रुफ भेटिन पर्यो है। भोलिको दिनमा यो मृत्युदण्ड फाँसीको सजाय आयो भने त्यसको लागि तपाईँहरू कतिको अघि बढ्नुहुन्छ, डट्नुहुन्छ, पछि हट्नुहुन्छ कि बाधा अर्चना आयो भने?
न नै त्यस्तो त्यो हुँदैन।
अहिले बोले जस्तो सजिलो त हुँदैन नि सर फेरि।
त्यो कुरामा म धेरै सोचेर लागिरहेको छु, धेरै बुझेर लागिरहेको छु। अब मेरो उमेर पनि अब देखिहाल्नुभयो, मलाई लाग्छ अब तपाईँ हामी जस्तो उमेर समूह अथवा यो अवस्थाको व्यक्तिहरूले अब ठिक छ, बिहान साँझ गाह्रो साह्रो दुःख दुःख दिलो गर्ने कुराहरू गरिरहेकै छौँ, तर अब मर्नुभन्दा पहिला केही गर्नुपर्छ भन्ने भावना मलाई लाग्छ। तपाईँहरू पनि त्यतातर्फ लाग्नुहोस् भनेर म चाहिँ निवेदन गरेको
होइन, इतिहासमा नाम रचिन्छ,
त्यो आफ्नो ठाउँमा छ होला।
देशले कोल्टे फेर्छ, जनताले कोल्टे फेर्छ, जनताको भविष्य सुनिश्चित छ, अकालमा मान्छेहरू मर्न परेन, माया ममता हुन्छ। यो एकदमै राम्रो सहरी के भन्छ अब तपाईँको सम्मानीय काम छ भनौँ न। एउटा उद्देश्य त यो राख्नुभयो, एकदमै मन पर्यो मलाई, दर्शकबिनहरूलाई पनि सबैलाई मनपर्छ। जसले अपराध गर्दैन, जसले म बलात्कार गरेर मान्छेलाई मार्दैन, जसलाई म भ्रष्टाचार गर्दिनँ अथवा म हत्या हिंसा गर्दिनँ भन्ने जति सबैलाई चाहिँ यो कार्य मन पर्यो है। अब अर्को उद्देश्य चाहिँ के छ तपाईँको यो वैदिक सनातन राष्ट्र नेपाल बचाउ अभियानको उद्देश्य, विधानहरू,
यस्तो अब यसको विधिवत रूपमा सबै कुराहरू हामीले चाहिँ डकुमेन्टेसन गर्दैछौँ, अब गरिरहेको छौँ
उद्देश्यहरू? अस्ति एउटा कार्यक्रम पनि गर्नुभयो तपाईँहरूले।
होइन।
हजुर,
अब त्यसको फिडब्याक भनौँ, त्यसको सूचना पनि बाहिर के भइरहेको छ, कस्तो भइरहेको छ, आइ पनि रहेको छ, हामीले बुझि पनि रहेको छ।
त्यो सयौँ मान्छे, 200 500 जना मान्छे तपाईँको कार्यक्रममा जम्मा भएको, दसैँको कार्यक्रममा भएको सबै नेपालमा फाँसी चाहिन्छ भनेर हो। अब मृत्युदण्ड ल्याउनु पर्छ भनेर सपोर्टको लागि आएका हुन्।
त्यो पनि एउटा मुद्दा हो, त्यो पनि एउटा मुद्दा हो। अब एउटा बलियो रूपमा, एउटा सङ्गठित रूपमा यसलाई चाहिँ यो आवाज उठाउनुपर्छ, यसको लागि हामीले चाहिँ केही गर्नुपर्छ, हामी लाग्नुपर्छ भनेर नै आएका साथीहरू हुनुहुन्थ्यो।
हजुर,
र थप त्यसमा चाहिँ अब हामीले भनेका छौँ वैदिक सनातन धर्म राजा, अब राजाको विषयमा पनि अब धेरै कुराहरू भए, धर्मको विषयमा धेरै कुराहरू भए, कतिपय धेरै अभियन्ताहरू हुनुहुन्छ होइन, आफ्नो ठाउँमा लागिरहनु भएको छ। तर जनताको विश्वास चाहिँ कहाँ हो त, अब कसलाई गर्न खोजेको हो त? अब त्यो कुनै पनि एउटा निश्चित समूह अथवा सङ्गठन नभएको जस्तो अनुभव भएको हुनाले हामीले यसलाई आवश्यकता महसुस गरेका हौँ। जस्तै अब वैदिक सनातन धर्म अब अथवा हिन्दू अधिराज्य भनौँ, त्यस अन्तर्गत भनौँ, यो किनभने हाम्रो सुरुवातदेखि नै हाम्रो इतिहास छ होइन, जस्तै हामीले बुझेका छौँ, हामीले सुनेका छौँ। अब त्यस सम्बन्धी नै म विज्ञ त होइन, तर पनि अब सामान्य रूपमा मैले बुझेअनुसार गुरु गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले यो 2200 2400 दुनियाँ टुक्रामा विभाजित राष्ट्रलाई अथवा चाहिँ राज्यलाई एउटा एकीकरण गरेर एउटा संस्कार बसाली बस्यो अथवा त्यो संस्कार सुरुवात गर्नुभयो। अनि त्यसबाट नै हाम्रो चाहिँ नेपालको सबै कुराहरू जोडिन आउँछ। त्यो भावनाले हामीले संस्कार संस्कृतिको कुरा गर्दा, नीति र सिद्धान्तको कुरा गर्दा, मूल्य र मान्यताको कुरा गर्दा परम्परागत मूल्य र मान्यतालाई पनि मानेर त्यसलाई संरक्षण गरेर त्यसलाई चाहिँ एउटा चाहिँ बलियो आधारशिलाको रूपमा चाहिँ बुझेर हामी अगाडि बढ्न सक्छौँ, आजको दुनियाँमा पनि प्रतिस्पर्धा गर्न सक्छौँ भनेर नै हामीले त्यो वैदिक सनातन राष्ट्र बचाउ अभियानको रूपमा यसलाई अगाडि बढाउन खोजेका हौँ। र त्यसको लागि आवश्यक छ कुनै पनि सत्य कुरालाई बारम्बार बारम्बार भनेको भनी गऱ्यो भने जनताले हो रहेछ क्यारे भनेर त्यो जनताले विश्वास गर्ने वातावरण बनाउने है। त्यो सिद्धान्त, त्यो सिद्धान्तको आधारमा के भने जसले पनि राजा खराब, त्यो दलले पनि राजा खराब, त्यो दलले पनि राजा खराब, तर राजा खराब हो कि होइन भनेर जनताले बुझ्न पाए। परिस्थिति के भयो अब नेपालमा, अब बुझिहाल्नुभयो, अब अहिलेको अवस्था व्यवस्था होइन, राजा गद्दी छोड्नुभयो। अनि अब ठिक छ त, अब केही समयको लागि हेरौँ न त, अब चाहिँ जनताले खोजेको जनताले रोजेको त्यो पनि हेरौँ भनेर राजाले छोडिसकेपछि हामीले बल्ल बुझ्यौँ राजा हुँदा कस्तो रहेछ र नहुँदा कस्तो रहेछ।
तपाईँलाई राजा कस्तो लाग्छ?
तथ्यको आधारमा मलाई त हेर्नुहोस्, अहिलेसम्म जे मैले भनिहालेँ, अहिलेसम्म जे भइरहेछ जो भइरहेछ, हिजो जुन तरिकाले दलहरूले चाहिँ राजालाई चाहिँ पाखा लाउने काम गरे, त्यही मैले अघि भनेको सिद्धान्तको आधारमा जनतालाई भ्रममा पारेर पाखा लाउन खोजियो। राजाले छोड्दा अहिले चाहिँ जनतालाई के भयो भने छर्लङ्ग भयो कि राजा हुँदाको अवस्था कस्तो र नहुँदाको अवस्था कस्तो। राजा अब चाहिँ अहिलेसम्मको जुन अवस्था व्यवस्था विभिन्न दर्शन अथवा सिद्धान्तको आधारमा भनौँ, दलहरूले जुन चाहिँ शासन व्यवस्था चलाउनु भयो अथवा चलाइराख्नु भएको छ होइन, त्यसबाट चाहिँ एउटा तुलनात्मक हिसाबले बुझेर देशको लागि अबको अवस्थामा राजा नै एउटा अन्तिम विकल्प हो, राजा नै योभन्दा उत्तम रहेछ। त्यो व्यवस्थामा नै जनताहरू यो यसमा भन्दा बढी सुरक्षित थिए, स्वतन्त्र थिए, अनि अब एउटा प्रजातन्त्रको कुरा गर्दाखेरि एउटा चाहिँ एउटा पोलिटिकल जार्गनको रूपमा मात्रै प्रयोग गरियो प्रजातन्त्रलाई। वास्तवमा जनताको दुःख सुखमा अथवा दुःख दिलो गरेर खाने जनताहरूलाई दैनिक आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नको लागि दैनिक आफ्ना दुःख सुखमा अनुभव गर्ने खालको व्यवस्था भएन। त्यो प्रजातन्त्रको कुरा मात्रै भयो, त्यो व्यवहारिक हुन नसक्दाखेरि अहिले त्यो राजाको कुरा अथवा राज संस्थाको कुरा त्योभन्दा बढी प्रभावकारी अथवा त्योभन्दा बढी चाहिँ त्यो मुद्दा चाहिँ उठाउने जनताहरूको चाहिँ त्यो समूह बढ्यो।
तपाईँको भनाइ फेरि राजा चाहिन्छ भन्ने कुरो, त्यो दलहरूबाट, त्यो लोकतन्त्र गणतन्त्रबाट केही भएन भन्ने कुरा
किन एक्सपेरिमेन्ट भयो, प्रयोग भयो। ल ठिक छ, हिजो हामीले राजालाई खराब भन्यो हो, तपाईँ हामीले पनि राजालाई गाली गरेको हो, राजाले गल्ती चाहिँ छोड्नुभयो हो, छोड्नुभयो त 15 वर्षमा के भयो त तपाईँलाई थाहा छ नि।
हो। हो,
ल मलाई एउटा चाहिँ मलाई चित्त बुझाउनु, मलाई कन्भिन्स गर्नु, यो मानेमा चाहिँ राजाले छोड्नुभयो, यो मानेमा दलहरूले ठिक गरे, यो मानेमा दलहरूको सिद्धान्तले काम गर्यो, यो व्यवस्थामा चाहिँ यसरी चाहिँ यो ठिक छ भन्ने मलाई कुनै आधार तपाईँले दिन सक्नुहुन्छ?
सम्भव छ त राजा ल्याउनलाई फेरि आउनको लागि?
सम्भव छ नि, जनताले चाह्यो भने कुन चाहिँ असम्भव भयो, के चाहिँ असम्भव भयो? हिजो राजा फाल्दा पनि के भएको हो र जनताले मैले भने एउटा चाहिँ गोएबल्स प्रिन्सिपलको आधारमा जनतालाई गलत प्रचार प्रसार गरियो, जनतालाई चाहिँ गलत ढङ्गले बुझाउन खोजियो। अब अहिले त त्यो गलत रहेछ भन्ने कुरो जनताले नै बुझे, प्रमाणित भयो। अहिले त उही नै राजा नै ठिक रहेछ भन्ने कुरो, राजाले गरेकै व्यवस्था ठिक रहेछ भन्ने कुरो त्यो बेलामा बरु अहिलेको भन्दा बढी देश आत्मनिर्भर थियो, जनता बढी आत्मनिर्भर थिए, यति कहाली लागेको अवस्था थिएन, देशको सम्प्रभुता यति गिरेर अथवा यति खस्केर जान्छ भन्ने कुरा चाहिँ जनताले बुझेका थिएन। अहिले आएर त्यो प्रमाणित भइसकेपछि त्यो कुरालाई सपोर्ट गर्नको लागि, त्यसलाई अगाडि ल्याउनको लागि यदि देशको चाहिँ सम्प्रभुताको कुरा गर्ने हो भने जनताको एउटा भोलिको भविष्य सुनिश्चित गर्नकै लागि पनि राजा अति अति आवश्यक र अनिवार्य भयो भने मलाई पनि लाग्छ। र मैले जे बुझिसकेँ, मेरो क्षमताले जे देखिरहेको छु अथवा जे बुझिरहेको छु, जति जनताबाट आम जनतामा, आम दाजुभाइहरूमा, दिदीबहिनीहरूमा जे बुझिरहेको छु, जे सुनिरहेको छु, त्यसको आधारमा यो
नेपालमा राजा लिएर आउने उद्देश्य तपाईँको फेरि राजा आउँछ, राजा आउने बेलामा नेपालमा फाँसी मृत्युदण्डको सजाय आउँछ। अनि त्यसपछि त्यो फाँसी मृत्युदण्ड दिन चाहिँ कता कतार पुऱ्याउने कि साउदी पुऱ्याउने कि कता नेपालमै दिने व्यवस्था होला कि के होला, यो अचम्म छ। तपाईँको कुरा सुनेर म नै खुल्दुली लाग्यो, मलाई खुल्दुली लाग्यो।
यस्तो हो। अब यो अब त्यो कानुनी व्यवस्था त बाहिर हुने होइन नि, हामीले गर्ने हो नि त, त्यो त जनताले गर्ने हो। जनताको सहभागितामा, जनताको इच्छामा, जनताको आकाङ्क्षामा, समाज सुधारका लागि, देश सुधारका लागि, भ्रष्टाचार अन्त्यका लागि हामीले गर्ने हो र हाम्रो देशमा गर्ने हो। र यसले चाहिँ गलत गर्नेको लागि गर्नेले मात्र डर मान्नुपर्छ, डर हुन्छ। अब तपाईँ हामीले के गरेका छैनौँ त, हामीले के को डर? गर्नेले त डर मैले गरेँ भने पनि त हुनु पऱ्यो नि त, मेरो पनि त सुरक्षा हुनु पऱ्यो
होइन, डर त छैन, तर हिन्दू धर्म मान्ने नेपालमा धेरै छन्। यो हिन्दू धर्म मान्ने राज्यमा यस्तो यो फाँसी मृत्युदण्डको सजाय चाहिँदैन भन्ने पनि धेरै निक्लेन नि त।
होइन। मैले बुझेअनुसार म धार्मिक विज्ञ पनि होइन, धार्मिक गुरु पनि होइन, तर धार्मिक शास्त्र अनुसार पनि त्यति बेला पनि दण्डको आवश्यकता थियो, सजाय त थियो, सजाय त दिन्थे, दिइन्थेन, दिँदैन। किन त्यति बेला पनि अब मानव सृष्टि भनौँ, अब सबै कुराहरू अब धेरै गहिरो चाहिँ पछाडि जानुपर्छ छोटकरीमा।
तपाईँको यो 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 वैदिक सनातन राष्ट्र बचाऊ नेपाल बचाऊ अभियान, जनता बचाऊ अभियानको उद्देश्य धेरै छन्। हामी समयलाई ख्याल गर्दै तपाईँको अन्तिम विचार मैले सोध्न बिर्सेको, तपाईँलाई हाम्रो लाखौँ दर्शकमा राख्न मन लागेका केही कुराकानीहरू राख्नु, पछि फेरि हामी तपाईँसँग जोडिनेछौँ।
यस्तो छ, अहिले त भर्खर मात्र एउटा कार्यक्रम गऱ्यौँ, कुरा तपाईँले खुल्ला पनि भन्नुभयो दर्शकले है।
हजुर,
अब त्यसले हामी अलि बढी नै हौसिएका छौँ। अब हामीले प्रथम गरी वैदिक सनातन राष्ट्र नेपाल बचाउ अभियानलाई तिनवटा मुद्दालाई लिएर अगाडि बढिरहेका छौँ। एउटा चाहिँ मृत्युदण्ड, दोस्रो चाहिँ यो प्रजातन्त्रको कुरा अलिकति मैले अगाडि पनि थाहा खोजेँ, प्रजातन्त्र भनेको व्यवहारिक हुनु पर्यो।
एउटा मृत्युदण्ड
यो चाहिँ एउटा पोलिटिकल जार्गन अथवा राजनैतिक शब्दावली भनौँ, प्रचार भनौँ न, एउटा चाहिँ अपभाव मात्र नभएर यो अनुभूत गर्ने खालको। पहिला चाहिँ मैले भनिहालेँ नि, तपाईँलाई भोक लाग्दा खानु पऱ्यो, पेटले पेट्छ, त्यो त यथार्थ कुरा हो। गाडी चढाउनुहुन्छ, म चढ्छु, 20-25 रुपियाँ तिर्नु पऱ्यो, त्यो त थियो। त्यहाँ तपाईँले प्रजातन्त्रको कुरा गरेर हुँदैन नि, त्यहाँ आवश्यकताको कुरा हो। मैले भन्न खोजेको पहिला जनताका तपाईँ हाम्रा दैनिक आधारभूत आवश्यकताहरू कसरी परिपूर्ति हुन सक्छ, हामी कसरी गर्न सक्छौँ, त्यसलाई त्यो बाटोमा हामी कसरी जान सक्छौँ, त्यो बाटो खोज्नु पर्यो।
अनि बलियो बनाउला, राम्रो बनाउला, सबै कुरा हाम्रो आधारभूत कुराहरू परिपूर्ति हुँदै जालान्। अनि सिद्धान्त, प्रजातन्त्र यावत कुराहरू छँदैछन् नि। त्यो राम्रोको लागि सबैले राम्रो कुरा नै खोज्ने हो। नराम्रो मलाई मन पर्दैन, मलाई पनि मन पर्दैन, राम्रै गरौँ भन्ने मलाई पनि लाग्छ र तपाईँलाई पनि लाग्छ, होइन?
वीरेन्द्र सेनलाई चिन्ने मान्छेहरू आफन्तहरूले, गाउँघरका अर्घाखाँचीका यताउति सबै चिन्ने मान्छेले चारतिरबाट यो वीरेन्द्र त बौलाएछ, यो पागल भएछ क्या हो, मृत्युदण्ड चाहियो, फाँसी चाहियो नेपालमा भनेर पो कुदिराखेको छ भनेर तपाईँलाई आरोप त लाउने होइन नि।
यस्तो म चाहिँ बुझेर गरेको छु। तर जुन आवाज मैले जुन कोलाहल जनतामा जुन भावना जनताको प्रस्फुटन भइरहेछ नि, यथार्थमै चाहिन्छ भनेर प्रस्फुटन भएको छ,
साथ सपोर्ट पाउनुहुन्छ भन्ने आश छ तपाईँलाई जनताको।
सही हो जस्तो लाग्छ। जनताले बोलिरहेका कुरा हो र एउटा समाजलाई सही ठाउँमा ल्याउने कुरा पनि हो। यसले त नराम्रो त केही गर्छ जस्तो मलाई लाग्दैन, तर नराम्रो गर्नेलाई चाहिँ केही गर्छ।
त्यो त
त्यही हो। यसमा तपाईँ के अरे सहमत हो? मेरो पनि त्यही हो।
ठिक छ। तपाईँको अभियानलाई कार्यकालको धेरै धेरै शुभकामना, बेस्ट अफ लक भन्न चाहन्छु। यो अभियानले, यो विधानले भनौँ न सफलता पाओस्। भोलिको दिनमा के हुन्छ कसो हुन्छ हामी तपाईँलाई निरन्तर रूपमा साथ सपोर्ट दिँदै तपाईँहरूले राखेका मुद्दाहरू कसरी अगाडि बढ्छ, के हुन्छ कसो हुन्छ हेर्दै जानेछौँ। दर्शक माझ पनि राख्ने नै छौँ। अहिलेको लागि हामी छुट्टिन्छौँ। नमस्ते।